Welcome back छ सबैजनालाई आजको मेरो यस नयाँ भिडियोमा, न्यू डे न्यू ब्लग। आशा गर्छु सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आराम नै छु। अनि चटसँगले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा है। अनि आज चाहिँ हामी यसो गाउँघर घुम्दै हाम्रो यो के अरे ताइवानबाट त हामी धरहरातर्फ जाँदैछौँ, जङ्गलतर्फ आज हामी जाँदैछौँ घुम्दै फिर्दै। घरमा बस्दा बस्दा धेरै नै वाक्क लाग्यो, एकदम गर्मी पनि एकदम ओभरै छ, हेर्न सक्नुहुन्छ घाम हजुरहरूले एकदम ओभर छ। अनि हामी चाहिँ आज तिनजना जाँदैछौँ दाजुभाइ। अगाडि डल्लेले बाइक चलाइरहेको छ, बिचमा आयुष भाइ छ, पछाडि चाहिँ म छु। म चाहिँ पुरै झर्न लागेको जस्तो अवस्था भइरहेको छ होइन। अनि हामी चाहिँ खानासाना खाएर हिँडेको, अहिले चाहिँ लगभग त्यही 12 बजिसक्यो होला। अनि आज चाहिँ हामी गएर यसो डान्स सान्सको भिडियोहरू बनाऊँ कि भनेर यसो हिँडेको हामी चाहिँ तिनजना। अब गएर त्यहाँ हेरौँ, हुन त हामीलाई त्यस्तो साह्रो डान्स त गर्न आउँदैन होइन, तर पनि अब ठिकै छ, जे जस्तो भए पनि आफ्नो कला हजुरहरू सामु देखाउँ कि भनेर चाहिँ हामी आज हिँडेको टक्कसँगले। अनि मैले चाहिँ यो पुरै नजिकैबाट किन बनाएको भन्दाखेरि यसो टाढाबाट बनायो भने यो के अरे हावाहरूको आवाजले धेरै हान्छ नि त, मसँग माइक छैन, त्यही कारणले गर्दा चाहिँ अनि त्यही भएर अलि फेस अगाडि नै आएको होला है, माइन्ड नगरिदिनु होला। अनि हाम्रो चाहिँ यो रेलवेको बाटो हामी जाँदैछौँ, रेलवेको बाटो हेर्न सक्नुहुन्छ एकदम। अब यो रेलवेको बाटो त भने अब कति वर्ष लाग्छ यहाँ रेल आउनलाई। रेलवेको बाटो बन्न नि पुरै छेउछेउमा पुरै घाँसफुस हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै पहिला पुरै खेत थियो, यहाँ एकदम पुरै हरियाली देख्थ्यो, तर हुन त अहिले पनि एकदम हरियाली नै छ रुखहरू रोपेर होइन, तर पहिला चाहिँ एकदम बवालै देख्थ्यो। दसैँको बेलातिर झन् त्यो धानहरूले गर्दाखेरि आहा खेतबारी यस्तो बवाल लाग्थ्यो। अनि त्यो सकिसकेपछि तोरीबारीको बेलामा पनि एकदम बवालै देखिन्थ्यो। अब यो रेलवेको बाटो आइसकेपछि सिधै अब यहाँ धरहरा कटियो नि त, त्यहाँ चोकमा पुलिसको अब टेन्सन भएन। अब पुलिसको टेन्सन भनेको चाहिँ हामीलाई उ त्यहाँ अगाडि हुन्छ, पुलिस देख्ने बित्तिकै हामीले रोक्नुपर्ने हुन्छ बाइक स्लो गरेर, किनभने हामी तेब्बर लोड्छौँ, पुलिससँग डराउनु पर्ने हुन्छ हामी है। चट्टसँगले अहिले चाहिँ यता आएर अलिक शीतल शीतल हो कि हो कि जस्तो लागिरहेको छ, किनभने बाइकमा हावा पनि खाइरहेको छौँ हामीले। अनि जङ्गल पुगिसकेपछि त झन् शीतलै हुन्छ, बबालै हुन्छ। हामीले पहिला एकचोटि त्यो पहिला पनि एकचोटि गएर बनाएको थियौँ डान्स भिडियो, त्यहीँ गएर हामीले बनाउनु पर्ने हुन्छ, किनभने त्यहाँ एकदम शीतल पनि लाग्छ अनि त्यो रोडको सिन पनि दामी नै लाग्छ कि मलाई त्यताको, त्यही भएर त्यता गएर चाहिँ बनाउनु मजा लाग्छ, घामसाम पनि पर्दैन नि त, त्यही भएर त्यता ठिक लाग्छ। यहाँबाट गयो भने चाहिँ भरतताल पुगिन्छ है। अनि यहाँबाट गयो भने मूर्तिया बरथवा, अब को कोलाई थाहा छ, कतिलाई थाहा नहोला पनि होइन। अब यतैतिरको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ, बाहिरतिरको मान्छेहरूलाई थाहा हुँदैन मूर्तिया बरथवा भनेको। ओहो, यहाँ आएपछि कति शीतल लाग्यो यार, आनन्दको। यहाँ चाहिँ अब गुम्बाहरू पनि छ है, फेरि गुम्बाहरू पनि छ, अनि फेरि यहाँ चियान घाट पनि छ, सबै चिज छ एउटै ठाउँमा। जे होस् सिनहरू चाहिँ एकदम बवाल देख्छ यो रुखहरू। आज त्यस्तो साह्रो खासै इन्ट्रेस्टिङ टाइपको भिडियो त हुँदैन, अब यसो चलपल हल्का फुल्का घरमा कति बसिरहनु भनेर हल्का चलपल दिन हिँडेको हामी। अब गाउँ आइसकेपछि माछा पनि मार्न जानुपर्ने हुन्थ्यो, कुलो त पुरै भरेको रहेछ यार। अब माछा पनि मार्न जानुपर्छ एक दिन कुनै दिन। माछा मारेको नि भिडियो त झन् म तपाईँहरूलाई अफकोर्स देखाइ नै हाल्छु होइन, त्यो त छुटाउनु नै भएन नि। गाउँ आएपछि माछा मारेको भिडियो त छुटाउने कुरै आएन नि त है। ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ, हाम्रो यो भिडियो सुट गर्ने लोकेसनमा आइसक्यौँ। खत्रै भिडियो सुट गर्न आयो क्या हामीले यार, स्पिकर पनि पुरै बोकेर आएको छौँ हामीले। है हातमा लिन होइन, त्यहीँ छोडिदिने हुन्छ, कसले के गर्छ र होइन। अब कहाँ राम्रो आउँछ त्यही हिसाबले खिच्नुपर्ने हुन्छ। अब यहीँ उता साइडमा राम्रो आयो भने बाइक यहीँ हुन्छ, डबल स्ट्यान्ड लगाएर राख्नु बाइक उता अलि छेउमा राखेर, अनि मोबाइल अड्काउनु ठिक्क हुन्छ कि। पहिला त मोबाइल कसैले समातेन हामीले, त्यही तिनजनाले बाइकमै अड्काएर होइन भाइ, तिनजनाले अलि उता भित्तामा चेपाएर अनि डबल स्ट्यान्ड गरेर राख्दैन, सजिलो हुन्छ। ओहो हिल्ले माछा होला यार यहाँ,
परेको पानी हिजो
त्यही त परेको पानी भयो भने आकाशबाट पर्छ नि भाइ पानी, थाहा होला नि तिमी। भाइले कतिवटा भिडियो तान्यौ भाइ?
कहाँबाट जमिनबाट पर्छ त।
कतिवटा भिडियो तान्यौ?
मैले तान्न नि,
तान्दैन? खोइ चाउरीको मोबाइल अन गर त, यहाँ स्पिकर यहाँ राख भाइ।
मैले एउटा मात्र तानेको।
ओ यार स्पिकर त छ्याकचिकै बनाइसकेछ त यार, ऊ पुरै कोत्रा कोत्रा निकालिसकेछ त। आमामा लास्ट ओभर भयो यार, यति थाक्यो कि मैले चाहिँ भ्लगमा नसमेटेको कि यो हामीले यो डान्सको जुन बनाएको छ नि त्यो चाहिँ नसमेटेको, किन भन्दाखेरि अब त्यो साउन्ड आइ नै हाल्छ गीतको होइन, म्युजिकले गर्दाखेरि अनि कपिराइट हानिदिइहाल्छ क्या, त्यही भएर चाहिँ नसमेटेको होइन।
नसक्ने दाइ।
अब टक्कसँगले एकदम हेर्न सक्नुहुन्छ मेरो अनुहारको हालतले तपाईँहरूले देखिसक्नु भएको छ कति थाक्यो भनेर, गर्मी यति ओभर थियो कि होइन।
ऊ त्यो मेरो मोबाइल
भिडियो चाहिँ हामीले जम्मा दुईवटा मात्र बनायो, दुईवटा अनि तिनवटा, चौरेको एउटा, मेरो एउटा, अनि ग्रुपको एउटा, तिनजनाको एउटा बनाएको। त्यही पनि खासै त्यस्तो इनर्जेटिक भएन यो गर्मीले गर्दाखेरि, खासै मजै लागेन क्या, इनर्जी नै आएन। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ घर फर्किन लागिरहेको छौँ होइन। एकदम ओभर थाकिरहेको छ, ओभर थाकिरहेको छ। पानी लिएर आएको थिएन, अनि म अघि भर्खर चोकमा गएर पानी लिएर आएको, पानी पनि खाइसक्यौँ। पसिना हेर्न सक्नुहुन्छ यस्तो बगालेको पसिना हो, मुख धोएको होइन है। फेरि यो रनमतीको छोरी गर्मीलाई हामीले कसरी उडाउने होला यार, तराईमा गर्मी हेर्न सक्नुहुन्छ, यी पुरै लुथ्रुक, यी पुरै लुथ्रुक, यो कलर देख्नु भएको छ होइन, कलर देख्नु भएको छ, पुरै लुथ्रुक भिजिसकेको छ। अनि यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ पुरै लुथ्रुक छ कि, ओभर लुथ्रुक। यहाँ प्यान्ट पनि पुरै लुथ्रुक, ओभर लुथ्रुक भइसकेको छ। यो गर्मीलाई चाहिँ काट्न नसकिने भयो। भाइ आइपुग्यो,
पुरै तान्ने हो कि त्यसलाई? ल ल।
बिस्तारै जाउँ है, हावा खाँदै घुम्दै बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ हामी, धेरै हतार नगरिकन।
हेलमेट दाइ।
आजको भिडियो भनेको त्यस्तो लामो हुँदैन, छोटो मात्र हुन्छ। म त अझ होइन, म त अझ नुहाएर आएको, अब फेरि पसिनाले पनि नुहाएँ, अब फेरि पसिना गनाउँछ यतिकै बस्यो भने नुहाउनु त पर्छ नि यार। तर पनि अब गएर हेरौँ होइन मुड अनुसार, न भरे बेलुका नै पो नुहाइन्छ कि होइन। अहिले नुहाउन त अब अलि अवस्था गम्भीरै हुनसक्छ, अल्छी लागिरहेको छ नि त, झन् यो थकाइले गर्दा अल्छी लागिरहेको छ। अनि त्यही भएर अब नुहाउने ननुहाउने भन्ने कुरा भनेको चाहिँ घर पुगेर मात्र थाहा हुन्छ। ल हेर्न सक्नुहुन्छ हाम्रो नहर पुरै खैरै पानी भएको छ। पहिला चाहिँ एकदम एकदम ओभर सफा पानी आउँथ्यो सानो हुँदाखेरि त के भन्नु, ठुलै हुँदाखेरिसम्म पनि हामी नुहाउँथ्यौँ नै यो नहरमा।
नरे नर होइन।
अहिले चाहिँ हेर्न सक्नुहुन्छ पानी ओभर चिया जस्तो आएको छ र यस्तो चिया जस्तोमा अब नुहाउने कुरा पनि आएन होइन। हेर्न सक्नुहुन्छ हाम्रो नहरको नजारा, छेउछेउमा चाहिँ दामी भएको छ, तर यो पानीले गर्दा चाहिँ ओभर नराम्रो देखियो। त्यो अलि लङै हुन्थ्यो होला भिडियो। अब फेरि डान्स गरेर त्यो के अरे बिहाइन्ड the scene देखाइदिउँ भन्दा भने अब त्यो आउँछ नि त, के अरे म्युजिक आउँछ, अनि म्युजिकले गर्दाखेरि चाहिँ कपिराइट लाग्छ भन्ने डरले चाहिँ मैले त्यो बिहाइन्ड the सिनको भिडियो नहालेको। अब त्यही हो भिडियो चाहिँ आजको लागि यति नै। अब बिस्तारै अपडेट गराउँदै गर्छु म हजुरहरूलाई होइन, सकेसम्म भिडियोहरू हाल्दै गर्ने गर्छु। अब एक्टिभ हुनु पऱ्यो भन्ने चाहिँ मेरो धारणा, अब धेरै नै अब इनएक्टिभ छु नि त म, अनि त्यही भएर चाहिँ अब बिस्तारै भिडियो हाल्दै गर्नु पऱ्यो, हाल्दै गर्नु पऱ्यो भनेर चाहिँ मैले विचार गर्दैछु, सोच गर्दैछु होइन। अनि त्यही हो। अब आज चाहिँ अब हजुरहरूले भिडियो अझै हेर्नको लागि चाहिँ एकदम सपोर्ट गर्नु होला, माया देखाइदिनु होला। र त्यही नै हो, आजको भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र हजुरहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल नोटिफिकेसन प्रेस गर्न नभुल्नु होला है त। ल guys, see in the next video, bye bye.